महालेखा नियन्त्रण कार्यालयका अनुसार साउनदेखि पुससम्म सरकारको विकास खर्च 15.21%मा सीमित छ। गत वर्ष यो अवधिमा 15.51% खर्च भएको थियो। यो वर्ष 3 खर्ब 52 अर्ब विकास बजेटमध्ये अहिलेसम्म 53 अर्ब 58 करोड मात्र खर्च भएको छ। यसले सरकारी निकायको काम गर्ने क्षमतामा कुनै सुधार नआएको देखाउँछ। सबैभन्दा बढी निर्माण सम्बन्धी आयोजना भएको भौतिक पूर्वाधार मन्त्रालयको प्रगति नै जम्मा 21% छ। यद्यपि सरकारी अधिकारीहरू अब निर्माणको काम सुरु हुने भएकाले खर्चको अवस्था सुधार हुने दावी गरेका छन्।
असोजपछि भर्खर एक डेढ महिना भएको हुँदा अब यो 3-4 महिना चाहिँ निकै यसमा उल्लेख्य सुधार हुन्छ भन्ने हामीलाई लागिरहेको छ। र अहिले पनि अब नेसनल एभरेज तपाईँले भनिहाल्नुभयो यहाँले 14% कन्ट्रीको हुँदाखेरि हाम्रो 21% जति छ र यो गत वर्षको भन्दा कम होइन। गत वर्ष यही अवधिमा 18% थियो भनेपछि गत वर्षभन्दा सुधारकै अवस्था छ। अब बिस्तारै तर यो अपेक्षाकृत हुनुपर्ने अहिले करिब 35-40% हाराहारीमा हुनुपर्ने हो टोटल हिसाबले होइन, त्यो चाहिँ भएको छैन। र अब मेरो विचारमा अब एकदमै यो वर्किङ सिजन पनि भएको र अहिले देशभरि धमाधम काम भइरहेको अवस्था भएको हुनाले यो 2-3 महिनामा चाहिँ यसमा उल्लेख्य सुधार हुन्छ भन्ने मलाई लाग्छ।
सरकारले चालु आर्थिक वर्षको सुरुदेखि नै विकास खर्च बढाउने भन्दै आएको छ, तर घोषणा गरिएका सार्वजनिक पूर्वाधार क्षेत्रमा काम हुन सकेको देखिँदैन। राष्ट्रिय तथ्याङ्क कार्यालयको पहिलो त्रैमासिक प्रतिवेदनले नै निर्माण क्षेत्रको वृद्धिदर ऋणात्मक देखाएको छ। सरकारी निकायबीचको समन्वय अभाव, कम कबोलमा ठेक्का, निर्माण सामग्रीको सहज उपलब्धता नहुनु जस्ता कारण विकास खर्च बढ्न नसकेको हो। विज्ञहरूले विकास आयोजनामा देखिएको समस्या समाधान गर्न उच्च स्तरको संयन्त्र नै बनाउनु पर्नेमा जोड दिएका छन्।
अन्तर्निकायको समन्वयको लागि एउटा अलि गतिलो संयन्त्र आवश्यक देखिएको छ। नत्र भने एउटा सचिवले अर्को सचिवलाई नटेर्ने अनि एउटा निकायले अर्को निकायलाई नटेर्ने, जबकि सबै निकायहरू एउटै अब्जेक्टिभको लागि काम गरिरहेका छन् गभर्मेन्टको लागि। त्यसलाई समन्वय गर्नको लागि कमसेकम उप प्रधानमन्त्री स्तरको एउटा उच्चस्तरीय संयन्त्र ठुला योजना प्राथमिकताका योजनाहरूको लागि बनाउनुपर्छ र कहीँ समस्या देखिने बित्तिकै त्यसलाई तत्काल सम्बन्धित मान्छे बोलाएर समाधानको प्रयास गरिहाल्नुपर्छ।
सरकारको उदासीनता, सरकारले गर्नुपर्ने एउटा नीतिगत निर्णय, सरकारको एउटा दृष्टिकोण भन्छ नि, भिजन, सरकारको भिजन, यो सबै चिजलाई छोड्ने हो भने सरकारको हेलचेक्रे, यसले गर्दाखेरि चाहिँ यो निर्माण अवस्था यो यस्तै लथालिङ्ग अवस्थामा छ र यो निरन्तरता जान्छ।
यता निर्माणको काम सुरु गर्ने बेलामा निर्माण व्यवसायीहरू आन्दोलित बनेका छन्। 6 वर्ष यताको झन्डै 40 अर्ब भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीले थप काम गर्न चाहेका छैनन्। त्यसमाथि सिमेन्ट र डन्डी जस्ता निर्माण सामग्रीको मूल्य आकाशिँदा यो वर्ष विकास खर्च झन कम हुने व्यवसायी बताउँछन्।
मूल्य चाहिँ अत्यधिक रूपमा वृद्धि भएको छ र सरकार मौन छ। हामीले सरकारलाई बारम्बार भनिरहेको छौँ कि यो सिमेन्ट उद्योगीहरूले चाहिँ कार्टेलिङ गरेर उत्पादनलाई कटौती गरेर कालोबजारी गरेर चाहिँ सिमेन्टको मूल्य अत्यधिक रूपमा बढाएको छ भनिरहेको छौँ, तर त्यो कुरामा सरकार मौन छ। भन्दा यावत कुराहरूले चाहिँ पूर्वाधारलाई अगाडि बढाउन दिएको छैन।
पछिल्लो एक दशक यता नै पूर्वाधारका विकासमा देखिएका कमी कमजोरी सुधार्न सरकारले पर्याप्त ध्यान दिन सकेको छैन। विनियोजित बजेट समयमा खर्च नगर्ने र असारमा आएर खर्च बढाउन खोज्ने प्रवृत्ति यस वर्ष पनि दोहोरिने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।